श्री गणेशाय नमः। हर हर महादेव, ओम नमः शिवाय। सम्पूर्ण सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, आज हामी शनि ग्रहको बारेमा छलफल गर्दैछौँ। कुनै पनि जातकको कुण्डलीमा शनि ग्रह कमजोर भएमा अथवा पीडित भएमा, खराब भएमा शनि ग्रहले के कस्ता किसिमका समस्याहरू उत्पन्न गराउँछन् र जातक के कस्ता कठिनाइहरूबाट पीडित हुन्छन्, यी कुराहरूको बारेमा छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। विशेष गरेर शनिको दशाहरू, गोचर दशा एउटा हुन्छ। गोचर दशामा साढे साती दशा र अढैया शनि दशा हुन्छ र विंशोत्तरी दशा, अन्तर्दशा, सूक्ष्म दशा अरू पनि शनिका दशा हुन्छन्। र कमजोर शनि, खराब शनिले विशेष गरेर शनिको दशा भएको बेला, दशा चलिरहेको बेला बढी समस्याहरू उत्पन्न गराउँदछ। यस वर्ष 2081 सालमा शनि कुम्भ राशिमा भ्रमण गरिरहेका हुनाले मकर राशिलाई शनिको अन्त्य साढे साती दशा, कुम्भ राशिलाई मध्य साढे साती दशा र मीन राशिलाई आद्य साढे साती दशा चलिरहेको छ। त्यसका साथसाथै कर्क र वृश्चिक राशिलाई शनिको अढैया दशा चलिरहेको छ। दशाको बारेमा हामीले योभन्दा पहिले पनि एउटा भिडियो पोस्ट गरिसकेका छौँ र त्यसमा पनि केही जानकारीहरू छन्। यहाँहरूलाई आवश्यक परेको खण्डमा त्यो भिडियो पनि हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र विशेष गरेर वर्तमान स्थितिमा हाम्रो सनातन धर्म विभिन्न समस्याहरूबाट ग्रसित भइरहेको छ। मान्छेहरू सनातन धर्मप्रति नकारात्मक भावले हेर्ने गरिरहेका छन्। त्यो हुँदाहुँदै पनि हामीले जति पनि सनातन धर्म प्रेमीहरू छौँ ती सबै मिलेर आफ्नो ठाउँबाट जसले जे गर्न सकिन्छ, जति गर्न सकिन्छ, जसरी गर्न सकिन्छ, सनातन धर्मको प्रचार प्रसार, सनातन धर्मको संरक्षण गर्नुपर्ने हुन्छ। तसर्थ मैले पनि यो घडीमा सनातन धर्मको लागि, सनातन धर्म संरक्षणको लागि मेरो तर्फबाट मैले गर्न सक्ने कुराहरू के के हुन सक्छ, त्यसको लागि मेरो ठाउँबाट म वचनबद्ध भएर सनातन धर्मका लागि केही गर्छु भनेर अगाडि बढिरहेको छु। यसमा सम्पूर्ण सनातन धर्म प्रेमीहरूलाई मेरो विनम्र अनुरोध के छ भने यहाँहरूले पनि आफ्नो ठाउँबाट जे सकिन्छ, जति सकिन्छ, जसरी सकिन्छ आफूले धर्मका आचरणहरूमा रहेर भगवानको भक्तिमा लागेर हुन्छ कि अथवा सनातन प्रेमीहरूले फेसबुकमा, युट्युबमा अनलाइन लाइभहरू जति पनि हालिरहेका छन्, विभिन्न धर्मगुरुहरू, विभिन्न प्रचारकहरूले युट्युबमा लाइभ राख्नुभएको छ, आफ्नो ठाउँबाट कार्य गरिराख्नु भएको छ। उहाँहरूको भिडियोहरू हेरेर, सेयर गरेर त्यसमा यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशाका साथ आज हामी शनि ग्रहको बारेमा के कस्ता समस्याहरू शनि ग्रहबाट उत्पन्न हुन्छन्, जातकले के कस्ता समस्याहरू भोग्नु पर्दछ, ती समस्याहरूको बारेमा पनि चर्चा गर्नेछौँ। र जातकले, कुनै पनि जातकले, जुन जातक शनि ग्रहको प्रकोपबाट पीडित छ, समस्याहरूबाट ग्रसित छ, ती समस्याहरूलाई न्यूनीकरण कसरी गर्न सकिन्छ त्यसको बारेमा पनि हामी यहाँ चर्चा गर्नेछौँ। र ती कुराहरू जातकले आफ्नो दैनिक व्यवहारमा परिवर्तन गरेर शनि ग्रहलाई आफू अनुकूल बनाउन सक्नुहुनेछ। आजलाई हामी शनि ग्रहको बारेमा चर्चा गरौँ। शनि ग्रह न्यायका अधिष्ठाता, क्रूर ग्रह, पश्चिम दिशाका स्वामी, नपुंसक संज्ञक, वायु तत्त्वका मानिन्छन्। साथै वात प्रकृति, कृष्ण वर्णका मानिन्छन्। आयु, शारीरिक बल, जीवन, मृत्यु, सम्पत्ति, विपत्ति, योगाभ्यास, मोक्ष, ख्याति, नोकरी एवं मूर्छा आदि रोगहरूको विचार शनि ग्रहबाट गरिन्छ। समग्रमा शनि ग्रहबाट आयु, जीवन, मृत्युकरण, विपद एवं सम्पत्तिको विचार गर्नुपर्ने हुन्छ। यद्यपि जातकको कुण्डलीमा यी कुराहरू विचार गर्दाखेरि भावको स्थिति, अन्य ग्रहहरूको स्थिति, अन्य ग्रहहरूको दृष्टि, यी सबै कुराहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। राशिहरूमा शनि ग्रह मकर र कुम्भ राशिका स्वामी हुन्। शनि ग्रह तुला राशिमा यानि कि शुक्रको राशिमा उच्चका मानिन्छन् भने मेष राशिमा यानि कि मङ्गलको राशिमा नीचका मानिन्छन्। शनि ग्रहका मित्र ग्रह, समग्रह तथा शत्रु ग्रहहरूको कुरा गर्दा हाम्रा ज्योतिष शास्त्रमा उल्लेख भएको छ कि शने समो वाक्पति रेन्दुसूनु शुक्रौ च मित्रे रिपव परेपि। अर्थात् शनि ग्रहका गुरु सम, बुध र शुक्र मित्र तथा अन्य ग्रहहरू शत्रु मानिन्छन्। कुनै पनि जातकको कुण्डलीमा शनि शुभ स्थानमा छन् भने र कारक छन् भने शनिले शुभ फल प्रदान गर्दछन्। त्यस्ता जातकको जीवनमा यदि शनिको दशा चलेको छ भने राम्रो फल प्राप्त हुन्छ, धन धान्य प्राप्त हुन्छ, हरेक कुरामा यश प्राप्त हुन्छ, प्रगति हुन्छ, यस्तो कुराहरूको उपलब्धि हुन्छ। परन्तु शनि ग्रह दुःखका कारक भएका हुनाले दुःखका कारक यस मानेमा कि यदि शनि ग्रह कुण्डलीमा खराब छन् भने, कमजोर छन् भने, पीडित छन् भने शनिले कुनै पनि जातकलाई अलिकति बढी मेहनत गराउँछन्। शनि ग्रह न्यायका ग्रह भएकाले, न्यायका अधिष्ठाता भएकाले जातकलाई निखार्ने काम गर्दछन्। शनिको दशा चलिरहेको बेला जातकलाई परिश्रम गराउँछन्, जातकलाई निखार्ने एकदम निपुण बनाउने काम गर्दछन्। र शनिले अन्ततोगत्वा दुईटा काम हुन्छ। एउटा शनिले कि सुरुमा जातकलाई राम्रो फल दिन्छन् कि त जाने बेलामा, शनिको दशा सकिने बेलामा राम्रो फल दिएर जान्छन्। त खराब भएमा विभिन्न समस्याहरू आइपर्दछन्, जुन समस्याहरूको बारेमा हामी यहाँ चर्चा गर्दछौँ। शनि खराब भएमा मान्छे कुनै पनि जातकलाई झुटो मुद्दा, झुटो आरोप लाग्ने हुन्छ। जातकको जीवनमा आलस्यता धेरै हुन्छ, जातक धेरै आलसी हुन्छ, मानसिक चिन्ता बढ्दछ, कार्य सम्पादनमा विलम्ब हुन्छ, कुनै पनि कार्य समयमा हुन सक्दैन, मान सम्मानमा आघात पुग्दछ, आफूले सञ्चित गरेर राखेको जुन धन हुन्छ आय हुँदैन, आयका बाटा बन्द हुन्छन् र सञ्चित गरेको धन खर्च भएर जान्छ।
चोटपटक लाग्ने सम्भावना हुन्छ। जीवनशैली अव्यवस्थित तथा अनुशासनविहीन र सरसफाइमा ध्यान नदिने किसिमको व्यवहार हुन्छ। जातकको जीवनमा यदि शनिको दशाहरू छ भने अब विभिन्न दशाहरू साढे साती हुन सक्छ, अढैया हुन सक्छ, विंशोत्तरी दशा, अन्तर्दशा, जुनसुकै दशाहरू पनि यी दशाहरूमा शनि खराब छन् भने जातकको घरमा भएका मेकानिकल यन्त्रहरू, विशेष गरेर अब जस्तै भनौँ क्यालकुलेटर हुन सक्छ, घडी हुन सक्छ, मोबाइल हुन सक्छ, गाडीहरू हुन सक्छन्, समय समयमा खराब भइराख्छन्। जातकको पाचन प्रणाली सम्बन्धी समस्याहरू देखा पर्दछन्, उधारो बढ्दछ। अब आम्दानी रोकिन्छ, सञ्चित जुन सञ्चित गरेर राखेको धन छ त्यो धन खर्च हुन्छ, भनेपछि उधारो बढ्ने नै भयो। आफ्नो मातहतका कर्मचारी कामदारहरूबाट समस्या उत्पन्न हुन सक्दछ। अनि त्यसपछि खराब आदतहरूमा वृद्धि हुन्छ जातकको। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको मात्रा बढ्ने हुन्छ व्यक्तिको जीवनमा। आँखाको मुनतिर कालो घेरा अथवा कालो छाया देखा पर्दछ। अब यी विभिन्न कुराहरू छन्। शनिको दशा हुँदाखेरि हरेक व्यक्तिमा यी सबै कुरा हुन्छन् भन्ने कुरा छैन। अब यी कुराहरू कसरी यहाँ व्याख्या गरिएका छन् भने जस्तो लग्नमा शनि छन् भने, शनि खराब छन्, शनि पीडित छन्, कमजोर छन् भने अब त्यसले व्यक्तिको शरीरलाई हानि पहुँचाउँछ, रोगहरूबाट पीडित हुने समस्या हुन सक्छ। यस किसिमले कुन भावमा शनि छन्, कसरी पीडित छन्, कति पीडित छन्, कोबाट पीडित छन्, यी सबै कुराहरू विचार गरेर जातकको कुण्डलीमा शनि कसरी पीडित छन् त्यसको बारेमा त्यो हेरेर अनि यी जति पनि समस्याहरू यहाँ हामीले चर्चा गऱ्यौँ ती समस्याहरूमध्ये केही समस्याहरू जातकको जीवनमा प्रभाव पारिरहेका हुन्छन्, जुन जातक आफैले पनि विचार गर्न सक्छ, मेरो जीवनमा यस्तो भइरहेको छ, पक्कै पनि मेरा शनि खराब छन्, शनि कमजोर छन्, शनि पीडित छन् भन्ने कुरा यहाँहरूले बुझ्न सक्नुहुन्छ। अब त्यसको लागि शनिलाई कसरी आफू अनुकूल बनाउने, आफ्नो जीवनशैली कसरी परिवर्तन गर्ने, जीवनशैलीमा के के अपनाउने, के नअपनाउने, सामान्य कुराहरू जुन कुराहरू गर्दाखेरि न तपाईँहरूको धेरै समय खर्च हुन्छ, न तपाईँहरूको धेरै पैसा खर्च हुन्छ, न तपाईँहरूको धेरै ऊर्जा खर्च हुन्छ, न तपाईँहरूलाई धेरै ठुलो ठाउँ चाहिन्छ। जुन ठाउँमा जस्तो स्थितिमा जसरी बस्नुभएको छ त्यही ठाउँमा त्यस किसिमको व्यवहारमा अलिकति आफ्नो जीवनशैलीलाई परिवर्तन गरेर हामीले शनिको जुन प्रकोपहरू छ ती प्रकोपहरूलाई न्यूनीकरण गरेर शनिलाई आफू अनुकूल कसरी बनाउन सकिन्छ ती विषयहरूको बारेमा हामी चर्चा गरौँ। अब यस्ता जातकहरूले जसका शनिको दशा छ, शनि खराब छन्, विभिन्न समस्या आइरहेका छन्, ती जातकले अल्छी गर्नु हुँदैन। अल्छी गर्नु हुँदैन भनेको अब पहिलो कुरा त के का लागि अल्छी गर्नु हुँदैन? सूर्योदय हुनुभन्दा पहिले उठिसक्नु पर्यो। सूर्योदय हुन्जेलसम्म सुतिराख्ने, ओछ्यानमै बस्ने त्यो काम चाहिँ गर्नु हुँदैन। अब जातकले एउटा काम त्यो भयो पहिलो, त्यसमा अल्छी नगर्ने। दोस्रो कुरा अघि हामीले भन्यौँ सरसफाइ इत्यादिका कुराहरू, व्यवस्थापनका कुराहरू, आफ्नो सुत्ने कोठा, बस्ने कोठा, भान्सा कोठा अथवा पढ्ने कोठा जतासुकै पनि, अथवा विशेष गरेर यो जुत्ता चप्पल राख्ने ठाउँ मिलाएर राख्नु पर्दछ। मोजा पनि सकेसम्म दिनहुँ सफा गर्ने, भएन भने 3-4 दिनसम्मको मोजा लगाएर आएको छ, अझ गन्ध आउने भएको छ, त्यो मोजाहरू त्यहीँ एक ठाउँमा थन्क्याउने गर्नुभएको छ, त्यस्तो काम चाहिँ गर्नु हुँदैन। त्यसले गर्दाखेरि शनि महाराज झन क्रोधित हुन्छन्, उल्टो असरहरू अप्ठ्याराहरू झन बढेर जान्छन्। त्यो भएको हुनाले जुत्ताहरू टक्क मिलाउने, आफ्नो ओछ्यान टक्क मिलाउने, पढ्ने ठाउँमा पुस्तकहरू टक्क मिलाउने इत्यादि कुराहरूमा अल्छी गर्नु हुँदैन। अब त्यस्तै हरेक आफू मातहतका कर्मचारीहरू जो आफ्नो अन्डरमा काम गर्छन् ती कर्मचारीहरू तिनीहरूसँग चाहिँ शनिको दशा छ भने एकदम सुमधुर सम्बन्ध बनाउनु पर्दछ। तिनीहरूसँग न्यु खोज्नु हुँदैन, झगडा गर्नु हुँदैन, तिनीहरूलाई गाली गर्नु हुँदैन। राम्रो सम्बन्ध तिनीहरूसँग असल सम्बन्ध बनाउनु पर्दछ। गरिब अनि वृद्ध वृद्धा, ज्यालादारीमा काम गर्ने ज्यामीहरूको सेवा गर्ने, उनीहरूलाई सम्मान गर्ने गर्नुपर्दछ। हरेक शनिबार पिपल वृक्षमा कालो तिल जलमा मिसाएर जल चढाउनु पर्दछ। जल चढाउँदा सूर्य भगवान उदय हुनुभन्दा पहिले चढाउनु पर्दछ, बिहानीमा ब्रह्म मुहुर्तमा चढाउनु पर्दछ। र जल चढाउँदाखेरि यो मन्त्र भनेर चढाउनु पर्दछ। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय अश्वत्थाय नमो नमः। त्यसपछि सर्स्युको तेलमा दियो बाल्ने, पिपलको पूजा गर्ने र यो मन्त्रद्वारा पिपलको प्रार्थना गर्ने। अश्वत्थ यस्मिन् त्वयि वृक्षराजे नारायण तिष्ठति सर्वकाले हतस्तु त्वं सततं तरुणां धन्योऽसि चारिष्ट विनाशकोशी। यदि यी मन्त्रहरू पिपलको प्रार्थना, जल चढाउने मन्त्र अप्ठ्यारा लाग्छन् भने ओम शं शनैश्चराय नमः मन्त्रले पनि जल चढाउन सकिन्छ। यदि यी मन्त्रहरू तपाईहरूलाई उपलब्ध छैनन् र तपाईहरू इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, उपलब्ध गराउनेछु। त्यसको साथसाथै शनि स्तोत्र, भैरव कवच स्तोत्र, हनुमान चालिसाको सकिन्छ नित्य पाठ गर्ने, सकिँदैन हरेक शनिबार पाठ गर्नु पर्दछ। शनिबारको दिन आफ्नो घरमा फलामको भाँडाकुँडा, कालो वस्त्र, तेल, नुन इत्यादि ल्याउनु हुँदैन। ओम शं शनैश्चराय नमः, ओम प्राम प्रीम प्रोम सह शनैश्चराय नमः अथवा ओम हम हनुमतये नमः मध्ये कुनै एक मन्त्रको 108 पटक जप गर्नुपर्दछ। सकिन्छ भने हरेक दिन, सकिँदैन भने हरेक शनिबार जप गर्नुपर्दछ। भान्सामा कालो दाल र चामलको खिचडी समावेश गर्नुपर्दछ। कहिलेकाहीँ शनिबार सकिन्छ भने कालो दाल, मासको दाल र चामलको खिचडी भोजन गर्ने। नीलम धारण गर्न सकिन्छ, तर ज्योतिषीको सल्लाह बिना यो नीलम धारण नगर्नुहोला, किनभने यसको उल्टो असर पनि पर्न सक्दछ। तसर्थ नीलम कुनै पनि, यो शनिको मात्रै होइन, कुनै पनि ग्रहको रत्न चाहिँ धारण आफै नगर्नुहोला। कुनै पनि ग्रहको, नवग्रहकै रत्न सबै ग्रहको हुन्छ, आफ्नो आफ्नो छुट्टै छुट्टै रत्न हुन्छ। म हरेक दिन हरेक ग्रहको रत्नको बारेमा भनिरहेको हुन्छु र त्यसमा आफै नलाउनु होला पनि भनिरहेको हुन्छु। त्यो भएको हुनाले रत्न आफै धारण गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने जातकले रत्न, त्यो ग्रहको रत्न धारण नगर्नुपर्ने हुनसक्छ, किनभने जातकको कुण्डलीमा यदि ग्रह त्रिक भावमा छन् अथवा पीडित छन् भने रत्न धारण गर्नु हुँदैन। रत्न धारण गर्नको लागि ज्योतिषीको सल्लाह एकदमै आवश्यक पर्दछ, अनि मात्र रत्न धारण गर्नुपर्दछ। अन्यथा यो माथिका अरू उपायहरू गरे पनि त्यो ग्रहलाई आफू अनुकूल बनाउन सकिन्छ। त्यो ग्रहले जुन ग्रहका प्रकोपहरू छन् तिनीहरूलाई न्यूनीकरण गर्न सकिन्छ भने रत्न मात्र कसैको अब हुन्छ रत्न धारण गर्ने, रत्न धारण गर्ने भनेर लागि परेका पनि देखाएको छु मैले। अब त्यस्तो चाहिँ गर्नु हुँदैन, रत्न धारण गरेरै सबै कुरा हुने होइन। तसर्थ रत्न धारण पछि सकेसम्म नलागौँ। अब गर्नै पर्ने स्थिति रहेछ भने ज्योतिषीलाई देखाएर मात्र रत्न धारण गर्नुहोला। अब त्यसपछि अर्को चाहिँ शनिको पूजा, भैरव पूजा, शिव पूजा, हनुमत पूजा, भगवती पूजा गराउने, यसो ग्रह याग, ग्रह शान्तिको पूजा आयोजना गर्ने, त्यसमा यी देवी देवताहरू स्थापना गरेर पूजा गर्ने अनि त्यसपछि पूजा गराउने, शनिको मन्त्रको 23,000 जप गराउने, जपको दशांश हवन गराउने, हवनको दशांश तर्पण गराउने, तर्पणको दशांश मार्जन गराउने र मार्जनको दशांश ब्राह्मण भोजन गराई शनिसँग सम्बन्धित वस्तुको दान गर्ने। अनि शनिको पूजा गर्दाखेरि सम्भव भएमा अब सधैँभरि यो हरेक सिजनमा पाउन गाह्रो हुन्छ कालो पुष्प, अनि त्यसपछि अरू त पाउँछ, बिल्वपत्र पाइन्छ, कालो अक्षता पाइन्छ, कालो तिलले पूजा गर्नुपर्दछ शनि भगवानको। र त्योसँग अरू पनि पूजाहरू हुन्छ, त्यो हाम्रा पण्डितजीहरूले गराइहाल्नुहुन्छ। ग्रह शान्ति गराउनु छ भने यस किसिमले चाहिँ गराउनु पर्दछ। अब त्योभन्दा अरू बाहेक त्यसमा भएका अब पूर्वाङ्गका कुराहरू हुन्छन्, ती कुराहरू सबै मैले यहाँ व्याख्या गरिरहेको रहनु पर्दैन, किनभने हजुरहरूले जुन पण्डितसँग सल्लाह गर्नुहुन्छ ग्रह शान्ति गर्नु पर्यो भनेर, उहाँले सबै कुराहरू यो अगाडि यो कर्महरू गर्नुपर्दछ, पूर्वाङ्गका कुरा, दियो कलश गणेशहरूका पूजाका कुराहरू सबै कुराहरू यो बताउनुहुन्छ अनि र उहाँले कर्मैसँग यी सबै कुराहरू गराउनुहुन्छ। तसर्थ पूजा गराउनु छ भने यस किसिमले पूजा गराउने अनि पूजा गराइसकेपछि ब्राह्मण भोजनका कुराहरू पनि छन्। ब्राह्मण भोजनको महत्त्व कलियुगमा धेरै ठुलो छ। तसर्थ कुनै पनि पूजा गराउनु भयो भने ब्राह्मण भोजन अनिवार्य रूपमा गराउनु पर्दछ। यदि कुनै कारणवश ब्राह्मणले भोजन गर्न मिलेन भने अर्को ठाउँमा जानु छ अथवा व्रत बस्नु भएको छ केही छ भने फलफुल इत्यादि भए पनि चियापान भए पनि ब्राह्मणलाई केही न केही खुवाएर पठाउनु पर्दछ। यतिसम्मका कुराहरू आज हामीले यो शनि ग्रहको बारेमा छलफल गऱ्यौँ र यसपछि पनि हामी अन्य ग्रहहरूको बारेमा छलफल गर्दै गर्नेछौँ। र सँगसँगै एउटा अनुरोध अर्को के गरौँ भने नवग्रहको यो हामीले जुन कमजोरी, नवग्रह कमजोर भएको अवस्थामा जुन प्रकोपहरू, समस्याहरू जीवनमा देखा पर्दछन्, तिनीहरूको बारेमा हामीले सबै ग्रहहरूको बारेमा छलफल गरिसकेपछि, भिडियो अपलोड गरिसकेपछि त्यसपछि हामी अर्को विधामा जानेछौँ। अब कुण्डली भनेको के हो, कुण्डलीका भावहरू कति हुन्छन्, कसरी ती भावहरूलाई हामीले बुझ्ने, अलिकति संक्षिप्त रूपमा त्यसलाई बुझाउने प्रयास गर्नेछु। किनभने कहिलेकाहीँ कस्तो पर्दछ भन्दाखेरि अब कतैबाट फोनमा सोधिदिन्छन्, ल गुरु मेरो यसमा चाहिँ एकचोटि हेरिदिनु पर्यो। अब जन्ममिति पनि थाहा हुँदैन उहाँहरूलाई, तर घरमा चिना हुन्छ, समय पनि थाहा हुँदैन, चिना हुन्छ, सबै कुरा हुन्छ, राशि के हो। अब कहिलेकाहीँ विशेष गरी राशि के हो भनेर सोद्धा पनि त्यो पनि थाहा छैन भन्ने कुरा हुन्छ, तर घरमा आफ्नो चिना हुन्छ, टिप्पण पनि हुन्छ। अब त्यसमा सामान्य रूपमा हामीले कसरी हेर्न सकिन्छ र हाम्रो राशि के हो भनेर कसरी थाहा पाउने, लग्न भनेको के हो, अनि यी भावहरूमा कुन भावको के काम हुन्छ, कुन भावमा कुन ग्रह भएपछि त्यसले कस्तो किसिमको फल दिन्छ, त्यो सबै कुराहरूको बारेमा हामी बिस्तारै हरेक दिन एउटा भिडियो मार्फत छलफल गर्दै जानेछौँ, चर्चा गर्दै जानेछौँ र त्यसलाई भिडियो सेयर गर्दै जानेछौँ। यहाँहरूले पनि त्यो कुराहरू बुझ्नको लागि, त्यो कुराहरू जान्नको लागि उत्सुक हुनुहुन्छ भने हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुभयो भने हामीले यहाँ भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूको फेसबुकमा जुन आइडीबाट लिङ्क कनेक्ट हुनुभएको छ त्यो आइडीमा आफै अटोमेटिक आइहाल्दछ र यहाँहरूले हेर्न पाउनुहुनेछ। अहिलेलाई आजको चर्चा यहीँ विश्राम गरौँ। जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।